मेरो नाम भुवन बोहरा, म 34 वर्षको भइसकेँ। पढाइले बोटनी गरेको छु, बिएससी बोटनी गरेको छु मैले दिल्ली युनिभर्सिटीदेखि। बच्चैदेखि थियो एक प्रकारको गार्डन, त्यो सबैभन्दा मेन आकर्षण त्यो भयो। कमर्सियल आकर्षण भनेको तपाईँको 70 सालतिर हामी काठमाडौँ बस्ने पढ्ने ताका, त्यो बेलामा हल्का क्यालकुलेटिभ एउटा ग्यादरिङ हुँदै गर्दाखेरि बिजनेस गर्ने इन्टेन्सनको एउटा वर्कसप भइरहेको थियो। त्यतातिर एउटा डिएभी स्कुलले गराइरहेको थियो। त्यो समयमा बिजनेस भ्यालु एकदम बेसी हाई भएको, मार्जिन एकदम हाई भएको र लङ टर्म सस्टेनेबल बिजनेस भएको भन्ने इन्टेन्सनले गर्दाखेरि एकदम बेसी बिल्डअप भएको त्यो कन्सेप्ट। 70-71देखि हो। यहाँ हामीले लगभग धेरै कुराहरू कलेक्सन गर्न खोजिरहेछौँ।
जस्तै कति थरीका फलफुल बोट बिरुवाहरू?
बोट फलफुलकादेखि ल्याएर जडीबुटीदेखि ल्याएर फुलहरू सबै लगभग कलेक्सन गरेर बेच्ने गरिरहेछौँ अहिलेलाई। छन्, धेरै छन्।
हालसम्म यसमा
कम्तीमा पनि यहाँ भेराइटी भनेको 100, 200, 300 भेराइटी त छ।
सुरुको लगानी र हालको लगानीको अवस्था कस्तो छ?
सुरुमा हामीले 4-5देखि सुरु गरिरहेको थियौँ, 4-5 लाखदेखि अहिले 1-1.5 पुगिसकेको छ।
1-1.5 करोड भन्नुभयो।
हजुर।
अनि अहिले यसको व्यापार कतिको छ?
व्यापार सर बढ्दो छ। व्यापार तपाईँको कस्तो छ भन्दै गर्दाखेरि यसलाई इन्फ्रास्ट्रक्चर चाहिने हो। इन्फ्रास्ट्रक्चर जति भयो त्यति एउटा औसत रेटमा बढिरहेको हुन्छ। मार्केट भन्ने कुरा आइरहेछ अहिले। पछिल्लो समय गभर्मेन्टल पोलिसीहरूले पनि एकदम बेसी नै मार्केटहरू जेनेरेट गर्ने काम गरिरहेछ।
खास गरी अलिक कस्तो ग्राहकहरू किन्न आउँछ?
तपाईँको रिटेलदेखि ल्याएर होलसेल, तपाईँको गार्डनिङहरू, गभर्मेन्टल साइटहरू एकदम बेसी नै छन् अहिलेलाई। काठमाडौँमा पढाइरहेको थियौँ हामीहरूले, त्यो बेलामा यही हो हाम्रो पढाइ पनि, यो बोटनी सम्बन्धी नै पऱ्यो। त्यो हुँदै गर्दाखेरि बुवाहरूले पनि यहाँ सुरु गरिसक्नु भएको थियो, हल्का फुल्का बच्चैदेखि अलिअलि फुलहरू लगाउने खालको सिनारियो, र हामीले त्यसैमा कन्टिन्यू गऱ्यौँ। र यसलाई सबभन्दा बल दिने काम, यो कन्सेप्टलाई बल दिने काम भनेको 72 सालतिर एउटा लोकल गभर्मेन्ट एकदम बेसी बलियो र हरेक सेक्टरमा इन्भेस्ट हुने खालको र प्रोग्रेसिभ एउटा इन्भेस्टमेन्ट हुने खालको मार्केट देख्दै गर्दाखेरि त्यो समयमा जब बजार नै थिएन तब त्यति बेलामा आइएको थियो। यहाँनिर आएपछि मार्केट ग्रेजुअल्ली बढ्दो छ, बढिरहेछ अहिलेलाई।
जस्तै दैनिक या मासिक कति जति बिक्री गर्नुहुन्छ?
दैनिक सम्म जस्तै 5देखि 8, 9 भइरहेछ, मासिक 1.5, 2 भइरहेछ। र अब यो अझ जति मेकनाइज गर्न सक्ने हो त्यति ग्रेजुअल्ली बढ्ने नै देख्छ। यो टिचिङ गरिरहेको थिएँ काठमाडौँमा, यही सम्बन्धी नै टिचिङ गरिरहेको थिएँ। त्यसपछि अब व्यावसायिक रूपमा जाउँ भन्ने इन्टेन्सनमा आएको हो यतातिर। 30 वर्ष योजनामा काम गर्न सकिन्छ कि भन्ने इन्टेन्सनले आएको हो। सुरुको वर्ष हल्का फुल्का सप्लाई गर्ने काम गरियो। अहिले बाहिरदेखि आफै सामान लिइएको छ, एक दुईवटा जेन्युन प्रडक्टहरू जसको कमर्सियल भ्यालु होस्, त्यसलाई आफैले पनि कमर्सियल प्रडक्सन गरिरहेछ। र भोलिको दिन टिस्यु कल्चरहरू गर्ने इच्छा पनि छ यहाँदेखि। इन्टेन्सन त्यही हो। टिस्यु कल्चर गर्दाखेरि एकदम हाई क्वालिटीको प्रडक्टहरू निकाल्ने काम गर्छ छोटो समयमा। सुरु गर्दै गर्दाखेरि मार्केटै नभएको अवस्थामा सुरु गरे हो। यो सामान कस्तो भन्दै गर्दाखेरि देख्दै गर्दाखेरि र थाहा भएपछि लाने खालको, हेर्ने खालको र मोरओभर सजावटी कामबाट सुरु गरे हो। अहिले त गभर्मेन्टल साइटहरू पनि साटिरहेको छौँ, एक दुईवटा कन्ट्र्याक्टहरू पनि साटिरहेको छौँ। त्यो बेसले गर्दाखेरि पनि आइरहेछ अहिले कामहरू। भाइ नर्सरी, भाइ नर्सरी दाइ, त्यही अनुसारै परिचय भइरहेछ आजकल। पनि छ, अझ अहिले बनि पनि सकेको छैन, अझ राम्रो बनिसकेको छैन। भोलिको अबको 5 वर्ष 10 वर्षमा अझ राम्रो बन्ने लक्षण देखिरहेछ।